नमस्ते साथीहरू, सबैजनालाई सन्चै छ होला र म पनि सन्चै नै छु भन्नुपर्छ है साथीहरू। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ मेरो काम देखाउँदैछु। मेरो काम भनेको चाहिँ भाँडा माझ्ने काम होइन। सो तपाईँहरूलाई चाहिँ अब के भनौँ होइन, अब मेरो चार्जर छ होइन। सो अब चाहिँ म बस्ने रुम चाहिँ तल होइन, मैले आधी भाँडा माझिसकेँ होइन। सो त्यही हो, अरू त के भनौँ र, आधी भाँडा माझिसकेँ, अलिकति भाँडा माझिसकेँ। अब चाहिँ त्यही हो, 5 बजीबाट स्टार्ट भएको होइन। अब चाहिँ त्यही हो, के भनौँ र, अब 5 बजीदेखिबाट त्यस्तै समथिङ 12, 1 मिनिमम त्यस्तै, म्याक्सिमम त्यस्तै, कहिले 2 बजीसम्म हुन्छ, कहिले 1 बजीसम्म हुन्छ, कहिले 12, यति तिनटै टाइममा चाहिँ कहिले काहीँ तलमाथि भइहाल्छ होइन। सो अब चाहिँ म धेरै ढिलो नफ्याँकिने आफ्नो कामतर्फतिर लाग्छु ल। हेर्न सक्नुहुनेछ, मैले चाहिँ यति माझिसकेँ होइन। सो मैले भाँडा माझ्ने ठाउँ चाहिँ यही नै हो होइन। सो हाम्रो रुम चाहिँ यही नै हो है त। हाम्रो रुम यही नै हो साथीहरू। र मेरो ब्याग यहाँ छ, मेरो जुत्ता यहाँ छ होइन, मेरो ब्याग यहाँ छ, मैले चार्जर यहाँ राख्छु। मेरो हेडफोनहरू, कोलगेटहरू सब, मुख धुनेहरू सबै यहीँ छ। सो हाम्रो रुम यही नै हो क्या नि। तर होटलमा भन्दा गेस्ट हाउसमा बस्न ठिक थियो नि, खाना पनि गेस्ट हाउसमा ठिक थियो, ताजा खाना पनि थियो होइन। यहाँ चाहिँ अलिक बढी तेलमा तारेको खाना खाने कि, बढी बढी तेलमा तारेको खाना खाँदा खाँदा पेट कस्तो गडबड गडबड, छेउटी यस्तो शरीर चाहिँ अलिक बिरामी होला जस्तो, अशक्त होला जस्तो मलाई लाग्छ। खाना चाहिँ अलिक मिठो हो, तर अलिक तेल तारेको मसलादार, अलिक शरीर चाहिँ अलिक कमजोर हुने खालको जस्तो हुने भयो कि क्या हो। सो के भन्नु चाहिँ हाम्रो रुम यस्तै हो। यहाँ चाहिँ एउटा दाइ र म बस्छौँ होइन। दाइ के भन्ने, मेरै बाबाको उमेर जस्तै हुनुहुन्छ होइन। सो मेरो बाबा त हुनुहुन्न कि, बट मेरै बाबाको उमेर जस्तै हो भनौँ होइन। सो हेर्नुहोस् न साथीहरू, हाम्रो रुमको हालत क्या। काठमाडौँमा होइन, यस्तै रुमको कोठा लिएर पनि बस्नुपर्ने हुन्छ। हेर्नु रुम कस्तो छ घर। अब होइन, घर चाहिँ त्यस्तो सफामा बसेको मान्छे काठमाडौँमा आएर एक्कासी यसरी बस्दाखेरि, यसरी सुत्दाखेरि अलि चुरोट नखाने मान्छे पर्थ्यो, चुरोट नखाने मान्छे नपर्थ्योस् भन्ने मलाई लाग्छ होइन। तर जहाँ जाँदा नि चुरोट खाने मान्छे परेकै हुन्छ। त्यो मान्छेलाई रातभरि चुरोट खाएर नखाने मान्छेलाई यस्तो समस्या हुन्छ कि। त्यही भएर म चाहिँ उता कुना सुत्छु, उता कुना सुतेर त्यो मान्छेले चुरोट खायो भने उता कुना फर्केर टोपीले यस्तो गरेर सुत्छु यार, क्या न के थर्काउनु भएको, न गाली गर्नु भएको, अङ्कल चुरोट नखानुहोस् न भन्न नमिलेको आफ्नो बाउको उमेर जस्तै नै गाह्रो छ हो। 3-4 महिना जति गर्छु गरे यहाँ कस्तो हुन्छ, 3-4 महिना काम गर्छु गरे अनि तपाईँहरूलाई कस्तो हुन्छ होइन, तपाईँहरूलाई 3-4 महिनाको अनुभव कस्तो हुन्छ, म तपाईँहरूलाई गाउँ गएर भन्ने छ, यहाँ भन्दैन। त्यही हो। अब चाहिँ भाँडा आयो कि आएन फेरि। तपाईँहरूलाई भाँडा आउने बित्तिकै म भाँडा माझेको भिडियो पनि देखाउने छु होइन। अरे काम गरेको भिडियो देखाउन के को लाज, चोरेर खान पो लाज, मागेर खान पो लाज, काम गरेर आफ्नो मेहनत परिश्रमले गरेर खान के को लाज भन्नु त, लाज मान्नु पर्दैन हो। म त चाहिँ एकदम नि अलि एकदमै नलजिकन सबै कुराहरू छर्लङ्गै देखाइदिने, नलजाउने, नडराउने, नशर्माउने टाइप्सको मान्छे हो कि। त्यही हो। अलि नयाँ नयाँ ठाउँमा चाहिँ अलिक बोल्न चाहिँ अलिक नर्भस हुन्छ, तर अलि त्यस्तो लाज पर्ने त्यस्तो ऊ त हुँदैन होइन। त्यस्तै हो। ल है, अब चाहिँ भाँडा आयो भने म तपाईँहरूलाई देखाउने छु है त, भाँडा माझेको। ओके, फाइनल्ली साथीहरू, भाँडा चाहिँ यति आएको रहेछ होइन। सो अब चाहिँ म माथि ल।
नन स्टप बाटो पर्ने र त्यो। म चाहिँ अहिले रातिको 2 बजे कस्टमरहरूलाई सिकारा चुरोट लिन जाँदैछु ल। हाम्रो होटलमा चाहिँ त्यहाँ चुरोट भइएर चाहिँ म अहिले रातिको 2 बजे हाम्रो कस्टमरहरूलाई चाहिँ म सिकारा चुरोट लिन हिँड्दैछु है। यसो हेर्न सक्नुहुनेछ, पानी परिरहने यार।
मैले चाहिँ आफ्नो काम सकेर, यानि कि भाँडा माझ्ने काम सकेर दोकानमा गएर कस्टमरहरूलाई चुरोट ल्याइदिएर यहाँ दाइले समोसा बनाएको देखेँ होइन। अनि कसरी बनाउँदो रहेछ यसो हेर्नु पऱ्यो, सिक्नु पऱ्यो भनेर चाहिँ म चाहिँ किचन रुममा आएर एकैछिन समोसा बनाएको हेर्दैछु ल। यसरी चाहिँ बनाउने।
तपाईँहरूले देखिसक्नु भएको नै मेरो भाँडा माझ्ने काम। ल त नि साथीहरू, यही नै थियो है मेरो भाँडा माझ्ने काम। के गर्नु छ, अर्का ठाउँमा आएपछि यस्तो दुःख गर्नुपर्छ होइन। सो त्यही हो। मैले तपाईँहरूलाई डेली भ्लग त दिन सकेको छैन, बट मेरो यस्तो हालत छ, उस्तो हालत छ भनेर एउटा तपाईँहरूलाई इन्फर्मेसन सूचना दिइरहेको छु होइन। काठमाडौँको के अवस्था छ, हामीले काम गर्ने ठाउँमा चाहिँ वाइफाईको पासवर्ड हालिदिएको छैन होइन, सर के गर्ने, यस्तै छ हो। ल त नि, म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु है। ओके, अब एमबीबाट हाल्नु भने फट्टे खाइदिन्छ, स्वाट्टे खाइदिन्छ, त्यत्रो 3000, 3 जिबी, 2 जिबीको भिडियोहरू हुन्छ, अनि 2 जिबी डाटा तानिन्छ एक हप्तालाई, अनि कहाँबाट एमबी नसकोस् त नि। त्यही भएर चाहिँ वाइफाई कनेक्ट गर्नलाई नि अर्को होटलमा जानुपर्छ, अर्को होटलमा जानलाई चाहिँ टाइम मिल्दैन कि के गर्ने। ल त नि साथीहरू, म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.